Hello everyone, good afternoon. यहाँ चाहिँ यति लामो झन्डै 2 घन्टा लगाएर हामी 6 दिनको बाछोले चाहिँ दुध दिने भन्ने हल्लाको बिचमा मधुबन, यो कुन कुन ठाउँ हो?
मधुबन। मधुबन हो।
कति हो मधुबन, के ठाउँ हो?
बरहा 11 क्षेत्र नम्बर।
बरा
बरहा 11 बरहा क्षेत्र।
यहाँ यो अहिले हामी इटहरीबाट आएको कि कताबाट अलि छिटो हुन्छ भन्नु त? अहिले हामी म त तपाईँको के अरे त्यो बाङ्गे हुँदै चक्करघटी प्रकाशपुर हुँदै आएँ, त्यो त लामो लाग्यो मलाई।
लामो लाग्यो।
कताबाट आउनु पर्यो इटहरी?
कहाँ कहाँ इटहरी?
अब कताबाट छिटो हुन्छ?
यो प्रकाशपुर जानु।
यहीबाट? यो बाटो पुग्छ?
प्रकाश होइन, त्यही बाटो हो, त्यो गएर प्रकाशपुर जानु, प्रकाशपुर सिधै धुनी वनदेखि सिधै झुम्का निक्लिन्छ।
अघिको बाटो? अँ ए अँ, अलिअलि लामो आयो क्या
छुनुहुन्छ?
तुमको।
छुनुहुन्छ?
प्रायः छुन नभनेको कि डक्टरले इन्फेक्सन हुन्छ, धेरैलाई छुन नदिनु होइन, एक दुईजनाले केयर
हजुर,
ओ भाइ
गर्नेले छुनु राख्नु मजाले।
यहाँ त
त्यसैको गाई हो।
ओ तिम्रो हो यहाँ? के नाम हो तिम्रो?
जयप्रकाश मेहता।
जयप्रकाश मेहता। यो विषयमा थोरै भनिदेऊ त।
यो जन्मेको दिनदेखि फाँचो थियो होइन, त्यो थुन क्या दुधको थुन त्यो जन्मिँदाखेरि नै थियो फाँचो होइन, तर आज 14 दिन भयो त्यो जन्मेको जस्तोमा जतिको साइज थियो नि त्योभन्दा अहिले बढी भएको छ।
खाँचो भनेको? अँ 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 ए अँ,
त्यो घटेको छैन, अझ बढी नै रहेछ त्यो फाँचो चाहिँ, थुन चाहिँ।
अनि दुध दिन्छ?
हामीले 6 दिनमा थाहा पाएँ यो दुध आएको छ कुरा।
दुध आएको?
ठ्याक्कै खुट्टामा बाँधिराखेको बेलामा थुनबाट दुध निस्केर भुइँमा पोखिराखेको थियो।
अँ अँ ए अनि के रहेछ, के कसो
अनि मैले त्यो दुध निस्केर हेर्दाखेरि त अब म त यता देवी धर्मको बारेमा मलाई त्यति ज्ञान थिएन, म त डराएर तुरन्तै डक्टरले फोन गरेँ।
थिएन। अँ
डक्टरले भने यो बच्चा अस्ति तपाईँले निकालेर जानुभयो, त्यो बच्चाको थुनबाट दुध आउँदैछ, के गर्ने भनेर।
अँ
अनि उहाँले तपाईँहरूले तातो पानी गरेर हल्का नुन हालेर सेक्दै गर्नु, म 1-1.5 घन्टामा आउँछु भन्नुभयो।
अँ
उहाँले 1-1.5 घन्टामा कोशी गाउँपालिकाको एउटा डक्टरले लिएर आउनुभयो होइन।
अँ
अनि उहाँहरूले सिसाको गिलास माग्नुभयो, सिसाको गिलासमा 20 ml जति दुध तानेर गिलासबाट हेर्नुभयो, सुँघ्नुभयो दुध जस्तै, अनि फोटो तानेर उहाँहरूले जिल्ला रिपोर्ट गर्नुभयो।
अँ अँ
जिल्लाबाट रिपोर्ट गरेपछि अनि जिल्लाबाट टिमै आउनुभयो फेरि बेलुका।
अँ
उहाँहरूले पनि त्यो तानेको दुध हेर्नुभयो, सुँघ्नुभयो होइन।
अँ
अनि उहाँहरूले फाँचो साँचो थुनसुन सबै हेऱ्यो होइन यसको।
अँ
अनि उहाँहरूले हेरेर अब हामी यसलाई नार्को टेस्टको लागि हामीले अनुसन्धान गर्छौँ, यसको स्याम्पल लानुपर्छ ब्लडको नार्को टेस्ट गर्नलाई।
अँ
तर उहाँहरूले अहिलेसम्म फर्केर आउनु भएको छैन।
अँ। अनि अहिले चाहिँ के गाउँमा चाहिँ भगान हो भन्ने कुरा छ, के छ?
अब अनेक थरी थरीको मान्छे आउँछ यहाँ, पूजापाठ गर्छ होइन,
ए अँ
भेटीघाँटी पनि चढाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ।
अँ
अब दुनियाँको मान्छेले विज्ञानले के सोध्छ, धर्मले के हेर्छ। म त गाई धनी हो, म पोसेको छु, पालेको छु, त्यो मेरो लागि त त्यो बाछी हो, मलाई त माया लाग्छ, त्यसलाई सुरक्षा दिनुपर्छ।
अँ
त्यो सुरक्षाको कारणले म यस्तो घेरेको।
घेरेको अँ
त्यति नघेरेको भए त त्यसलाई दिनभरि मान्छेले छुँदा छुँदा अहिले त त्यो बिमारी भइसक्थ्यो।
सुन्थ्यो ए हो है। ए कुन अनि तपाईँको कुनै त्यस्तो ऊ छ कि छैन? तपाईँको विगतमा त्यस्तो धार्मिक आस्था तपाईँको वा त्यस्तो कुनै भएको त्यो छ?
विगतमा त्यस्तो त मैले कुरै बुझिनँ तपाईँको,
तपाईँको अगाडिको घटनाहरू त्यस्तो कुनै घटनाहरू भगवान सम्बन्धीको त्यस्तो छ?
त्यस्तो कहिले पनि भएको छैन।
तपाईँलाई चाहिँ के लाग्छ, के होला जस्तो के महसुस गर्दै हुनुहुन्छ वा के विचार?
अब यसमा अहिले म केही भन्न सक्दिनँ, त्यो के हो के हो मलाई जुन थाहै छैन त्यो म कसरी भन्नु।
ए गाउँले
मेरो लागि त त्यो मेरो गाई हो, यो मेरो बाछी हो,
लक्ष्मी आयो भनेर महसुस हामीहरूलाई,
के लक्ष्मी आयो भनेर?
म पोस्दैछु पाल्दैछु।
लक्ष्मी आयो भनेर हामीहरूलाई महसुस भएको छ, अनुमान हामीहरूमा आयो।
ए तपाईँ चाहिँ यो घर, यही घरको हो तपाईँ?
हो, म यो मेरो मामा घर हो।
मामाको घर। ए तपाईँहरूलाई चाहिँ अब यो लक्ष्मी भगवान आउनुभयो जस्तो लाग्छ?
लक्ष्मी भनेर हामीहरूले अनुमान गरेका छौँ।
अँ ल ल,
लक्ष्मी जस्तै मानिस।
सब तुलसीको माला लाउने मात्रै रहेछ।
हाम्रो घरमा घर परिवार नै सबै, घर परिवार
घर परिवार। ल एउटा यसो बनाउनु, भिडियो बनाइदिनु, भिडियो
आमा
त्यति भिडियो बनिरहेको छ।
यो चाहिँ बार लगाएको धेरै छुन्छ भनेर।
इधर आइए न घरधनी।
अनि
मालिक, घरधनी मालिक थियो। ल मालिक इधर बैठो। ल ए आउनु न यता आएको।
आमा चाहिँ यता रहेछ।
ल आउनु आउनु ल यहाँ अब होइन यसो ल अब भारत सिक्किमबाट मन्त्रीज्यूहरू ल्याइदिएको छु मैले तपाईँको घरमा, ठिक छ नि? तपाईँको एकदम जय जयकार होस्। कुरा बुझ्यो?
भगवान गरोस्, भगवान गरोस्, भगवान गरोस्।
ल बहुत टाढाबाट।